सुइँ जाने त्यो डलर आइहाल्छ, सुइँ जाने अनि उही एउटा कोठामा चाहिँ भिडियो बनाउने, मैले 3 दिनदेखि खाना पाएको छैन, आफ्नै मान्छे सँगै जान्छन्, खिच्छन् सँगै।
त्यो अभिनय हो।
त्यही हो त सेटिङमा एकजना मान्छे मेरो अगाडि ल्याउनु न, सबै हरामखोर चुतिया हो, साइबरमा म ठिकार्छु। ल मेरो विरुद्धमा कुनै पनि चाहिँ त्यहाँ चाहिँ जथाभावी कमेन्ट लेखा त सबैलाई ठिकार्छु म साइबर ब्युरोमा।
10 गतेले एउटा परिवर्तन लिएर आउनेछ, रवि आइसकेपछि देशले चाहिँ एउटा चोला फेर्नेछ भनेर नेपाली जनताले अपेक्षा गरेको कुरा छ नि त।
एकछिन एकछिन, यहाँ रविको बारेमा बोलो कि गुटुङ टुङ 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 तपाईँको चाहिँ नि यो नाना थरी गाली बेजती चाहिँ नि त्यहाँ हालेका छन्, सबै हरामखोर चुतिया हो, साइबरमा म ठिकार्छु।
किन हाँस्नु भयो त फेरि?
ल
दुर्गा प्रसाईको महाअभियानमा हरेक नेपाली जनता अहिले नआए पनि पछि बामे सर्दै भयो भने आउनु पर्ने बाध्य हुन्छ।
होइन त तपाईँको चाहिँ नि उपाय नै छैन त, अरू के गर्ने? जथाभावी चाहिँ भातेहरू काम पाउनु छैन, चाहिँ जे पायो त्यही लेखेको छ, सत्य तथ्य बुझ्नु छैन।
भनेपछि एकपटक तपाईँले जय दुर्गा प्रसाई भन्न सक्नुहुन्छ?
होइन जय विजय चाहिँ नि त्यो सरकारको विषय नै भएन नि भने मैले दुर्गा प्रसाद जय भन्दा हुने कि विजय भन्दा हुने कि होइन?
रवि लामिछानेलाई त खुलेरै विरोध गर्नुहुन्छ नि त।
यस्तो नि त, रवि लामिछाने फेरि कहाँ चाहिँ नाम नलिउँ भन, तपाईँ चाहिँ घुमिफिरी रुम्जा ढाड भने जस्तो।
भनेपछि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी एउटा देशघातीहरूको झुन्ड हो,
यो होइन देशघातीहरूको, देशद्रोहीहरूको एउटा माफियाहरूको क्लब हो, क्लब।
क्लब झुन्ड
कोही कोही त नजानेर पनि बिचराहरू पुगेका छन् होइन, झुकिए त झुकिन्छ, हुलुले लाग्छ कि कहिलेकाहीँ यो कौडा खेल्छ नि यो दसैँ तिहारमा।
झुकिएर
हजुर
दुर्गा प्रसाईको अभियान पनि अर्को क्लब हो।
होइन, यसलाई त मैले क्लब त भन्दिनँ, मान्छेहरूले चाहिँ हेर्नु अति भएर चाहिँ झुन्डिन थाले, होइन सुन्नु न, अति भएर झुन्डिन थालिसके मान्छे मरे, अवस्था छैन।
यो चाहिँ अभियान नै हो।
तपाईँको चाहिँ 40% चाहिँ तपाईँको चाहिँ सटरहरू अहिले ठप्प छन् राजधानी जस्तो ठाउँमा, बाहिरको हविगत जस्तै दमकमै मेरो छिमेकी चाहिँ एकजना बोराले चाहिँ झुन्डिएर मर्नुपर्ने अवस्था आयो। त्यसो भए हुनाले स्थिति भयावह छ, योबाट चाहिँ त्राण पाउनुपर्छ नेपाली जनताले भनेर चाहिँ एउटा चाहिँ अभियान लिएर हिँड्नु के दुर्गा प्रसाईको अपराध हो भने दुर्गा प्रसाईलाई अपराधी नै करार गरेर नि त जनता हो। मैले भन्दैछु खोप नलाओ है, होइन र अब हेर्दै जानु होला यो अहिले फेरि चाहिँ यो म किन लाउने लाउने किन?
तपाईँ लाउनु भएन
एमसिसीको मतियार हो सोडिम वाग्ले हो नि, सोडिम वाग्ले एमसिसीको मतियार हो, प्रवक्ता हो।
उहाँले
स्यालको बथानमा, हुडारको बथानमा, गिद्धहरूको बथानमा जानुभयो भने नि के पाउनुहुन्छ थाहा छ? स्यालको सिङ, स्यालको सिङ त हुँदैन क्यारे होइन, स्यालाका हड्डी, यही गदाका खुर, यस्तै चाहिँ हुन्छ नि, हाडखोर, यस्तै यस्तै पाउनुहुन्छ। तपाईँको चाहिँ नि सिंह बस्ने चाहिँ तपाईँको चाहिँ नि ओडारमा, बाघको चाहिँ नि बस्ने ओडारमा जानुभयो भने यदि तपाईँको चाहिँ नि यहाँ श्री देखेको छ भने नि गजमालाको मोती भन्छ नि, हो मोती प्राप्त गर्नुहुन्छ। अब यस्तै चाहिँ नि प्रचण्ड, यस्तै चाहिँ नि माकुने, यस्तै देउवा, यति माथि चाहिँ नि तपाईँको चाहिँ नि आगोमा घिउ भन्छन् नि होइन। रविका पछाडि लाग्ने भने त्यही चाहिँ नि हाडखोर सिङ सिङहरू भुत्ला सुत्ला पाइएला।
माकुनेको पछि लाग्ने थियो,
ए उही हो, यिनीहरू खेती किन पोहोराले बेसी गयो बस्दै कुरो लगाएको पहिराले जस्ता जस्तै भने जस्तो यी सबै बराबर हुन्। त्यसो भए हुनाले मुलुकमा चाहिँ नि राजा राष्ट्र संस्था चाहिँ तपाईँको स्थापनाको महा अभियानमा मैले त्यही भएर अघि भनेको थिएँ नि, दुर्गाजीले नेपाल अधिराज्यको संविधान 2047 पुनर्स्थापना भन्ने चाहिँ एउटा एजेन्डा थप्नुभयो भनेदेखि त डिडी राम खनाल पनि ठ्याक्क आइदिन्छ नि त त्यहाँ।
तपाईँ पनि लाग्नुहुन्छ त्यस पछाडि कम्मर कसेर
लाग्नु परेन त, लाग्नु परेन। तपाईँलाई मैले चाहिँ के गरेँ, घरमा चाहिँ अतिथि बोलाएँ, खाना त खानु पऱ्यो, भोकै त पठाउने कुरो भएन, दाल भात तरकारी सकेसम्मको अब मटन हुन्छ कि चिकन हुन्छ कि अब माछा हुन्छ कि के हुन्छ, एउटा सकेको त गरेँ नि त मैले। अब तपाईँ के भन्नुहुन्छ भने मनमा के भित्री मनमा अब अलिकति सलाद पनि यसो चाहिँ राखिदिया भए त साह्रै राम्रो हुन्थ्यो भन्नुभयो नि। दुर्गा प्रसादजीको अभियान राम्रो छ, त्यही 47 सालको संविधान पनि जोडिदिएदेखि चाहिँ हो।
तपाईँले सलाद खोजेको। दर्शक नमस्कार, अहिले हामीसँग क्यामेराको फ्रेममा हुनुहुन्छ दिलीराम खनाल। स्वागत छ दिलीरामजी।
ल धन्यवाद।
जस्तो अहिले देश तीन धारमा छ, एउटा हर्कको धारमा छ, एउटा रविको धारमा छ, एउटा दुर्गा प्रसाईको धारमा छ। तपाईँ कुन धारको पक्षमा हुनुहुन्छ?
म अब यो व्यक्ति विशेषमा नजाउँ होइन, एजेन्डा विशेषमा जानुपर्छ। अब हर्कले बिचरा काम गरिराखेका छ, उसलाई खुट्टा तान्ने प्रशस्तै छन्। अब जहाँसम्म रह्यो दुर्गाजीको कुरा, अब धर्म संस्कार संस्कृति बचाउँ, एउटा राष्ट्र बचाउँ, मान्छे चाहिँ नि चर्को महँगो ब्याजमा ब्याङ्कको चाहिँ नि अति हुन्छ नि त दलाल प्रविधि, त्यसले गर्दाखेरि झुन्डिनु पर्ने अवस्था, लघुवित्तको त्यस्तै छ। योबाट जनता बचाउँ भन्ने अभियान चाहिँ चलाउनु भएको छ, यी राम्रै कुराहरू, यसलाई मैले राम्रै हिसाबले लिएको छु।
रविजीको कुरा
अब यो मान्छेको बारेमा धेरै नबोलौँ, यस्ता मान्छेको पछि नलागौँ कि धेरै, यस्ता मान्छेहरूको बोलेर झन् चर्चामा किन ल्याइदिने?
जस्तो अब तपाईँलाई एउटा प्रश्न छ, जस्तै दुर्गा प्रसाईले जुन महाअभियान चलाउनु भएको छ, यो अभियानले सफलता पाउँछ? यसले पुनर्विराम लगाउँछ होला?
त्यो त तपाईँको कस्तो हुन्छ भने गन्तव्यमा पुर्याउँछु भनेर कुनै पनि चाहिँ तपाईँको चाहिँ सवारी साधनको चाहिँ नि सिटमा ड्राइभर बस्छ, चालक भनौँ न होइन, उसले पुर्याउनु नपुर्याउनु त चालकको चाहिँ हातमै निर्भर हुन्छ नि होइन र।
हो।
तपाईँ हामी भनेर त पेसेन्जर।
जस्तै यसरी तपाईँले भन्दै गर्दा अहिले देशमा चाहिँ देश रविमय छ, वैशाख 10 गतेमा 10 गतेले एउटा परिवर्तन लिएर आउनेछ, रवि आइसकेपछि देशले चाहिँ एउटा चोला फेर्नेछ भनेर नेपाली जनताले अपेक्षा गरेको कुरा छ नि त।
एकछिन एकछिन, यहाँ रविको बारेमा बोलो कि गुटुङ टुङ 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 तपाईँको चाहिँ नि यो नाना थरी गाली बेजती चाहिँ नि त्यहाँ हालेका छन्, सबै हरामखोर चुतिया हो।
किन हाँस्नु भयो तपाईँ फेरि?
साइबरमा म ठिकार्छु। ल यो मेरो विरुद्धमा कुनै पनि चाहिँ त्यहाँ चाहिँ जथाभावी कमेन्ट लेखा त सबैलाई ठिकार्छु म साइबर ब्युरोमा। जथाभावी चाहिँ भातेहरू काम पाउनु छैन, चाहिँ जे पायो त्यही लेखेको छ, सत्य तथ्य बुझ्नु छैन। जो व्यक्ति 32 दिन चाहिँ मुलुकको गृहमन्त्री हुँदाखेरि मैले सुरुमै भनेको थिएँ, यो अपराधीले कुन कुन चाहिँ हाम्रा चाहिँ महत्त्वपूर्ण सूचनाहरू यसले विदेशी नियोगमा बुझाउँछ र चाहिँ गर्न नहुने कुकर्म यसले भित्री रूपमा चाहिँ गर्छ। पत्याउँदैन थिएँ, गाली खाएँ। सेक्युरिटी मिसनको बारेमा त यो मान्छे चाहिँ गृहमन्त्री भएको पर्सिपल्टैदेखि फास्ट ट्र्याकमा चाहिँ हप्ता दिनमै चैट पारे होइन रहेछ नि त, आयो नि कर्तुत। अनि यो मान्छेले के गर्यो भने त कान्तिपुरमा समाचार आएछ होइन, कान्तिपुरको पनि त हिसाब किताब खोजौँला कुनै दिन। पत्रिका जलायो, पत्रिका जलाउने होइन नि, पत्रिका जलाएर उसको कुकर्म छोपिँदैन के साथीहरू। यो मान्छेले अब त्यतिसम्मको चाहिँ नि प्रपञ्च गर्यो, बाँकी के के गरेका छन् होइन। अब राज्यको तबकामा त म पुगेको छैन, दुर्गा प्रसाई पनि पुगेको छैन। दिन आउँछन् होइन, समय आउँछ, छाला तारेर अदाय गर्ने हो सर।
होइन, देशमा रविले ल परिवर्तन ल्याउँदैन, ठिक छ, मान्न सकियो, तर देशमा राजतन्त्र नै ल्याउँदा चाहिँ देशले चोला फेर्ने हो, देशले एउटा निकास पाउने हो।
म केही पनि भन्दिनँ यो विषयमा पनि, किन भन्दाखेरि तपाईँहरू एकपल्ट चाहिँ 2017 साल पुस 1 गतेदेखि 2046 को अन्त्यसम्ममा नेपालको चाहिँ अर्थतन्त्र, उद्योग धन्दा, कल कारखाना, रोजगारीको अवसर, शैक्षिक शिक्षाको अवस्था कस्तो थियो, जनताको स्वास्थ्यको कस्तो थियो, रोजगारीको के थियो, पर क्यापिटल इन्कमको अवस्था कस्तो थियो, एक अमेरिकी डलर बराबर कति रुपियाँ नेपाली चाहिँ विनिमय हुन्थ्यो, त्यो हेरिदिनुहोस् कृपया। र 46देखि अहिलेसम्म आइपुग्दाखेरि के के भयो त्यसको पनि त खोजिने त गरिदिनु पर्ने तपाईँहरू जतिको व्यक्तिले।
अब पैसा
त्यो मैले बोल्नु पर्दैन, मैले गुणगान गाइरहनु पर्दैन राजा राजसंस्थाको बारेमा। त्यो बेलाको चाहिँ अवस्था र यो बेलाको अवस्था त अब अहिले त सारा चाहिँ हात हातमा मोबाइल बोक्नुहुन्छ, नेट इन्टरनेट सबैसँग छ, खोज्ने हो, यसरी राख्ने हो। 46देखि अहिलेसम्म के भएछ, त्योभन्दा अगाडि 17देखि चाहिँ 28सम्म के थियो, त्यो एउटा महत्त्वपूर्ण अवधि छ कि राजा महेन्द्रको। अनि 28देखि 46सम्म त्यो पनि हिसाब किताब खोज्नुपर्छ। र 62-63देखि अहिलेसम्मको खोजौँ, 62-63भन्दा अगाडि 46देखि त्यो अवधिसम्म खोजौँ न, हामी कति सम्पन्न थियौँ होइन, अहिले हामी कति दरिद्र भयौँ। विश्वका चाहिँ तपाईँको चाहिँ नि
गणतन्त्रले चाहिँ दरिद्र बनायो नेपाली जनतालाई।
नेपाली जनतालाई मात्रै होइन, तपाईँको पछिल्लो दशकमा जुन जुन राष्ट्रमा राजसंस्था कायम थियो र चाहिँ तपाईँको चाहिँ अकारण राजसंस्थालाई पाखा लगाइयो नि विदेशीहरूको दाना पानी खाएर होइन, त्यो अवधिमा जुन जुन देशमा राजसंस्थालाई चाहिँ तपाईँको चाहिँ होइन विस्थापित गर्यो, त्यो देशको अवस्था हेरौँ न त।
अब यदि देशमा राजतन्त्र आयो भने, राज संस्था आयो भने राज संस्थामा राजा चाहिँ को हुनुपर्छ?
राजसंस्था भन्नुहोस् न, राजा ज्ञानेन्द्र को हुनुपर्ने?
ज्ञानेन्द्र हुनुपर्छ,
तपाईँ हुने कुरो भएन, म हुने कुरो भएन।
पारस नै हुनुपर्छ।
होइन, पारसाको त तपाईँले अभिव्यक्ति सुन्नुभयो होला त होइन। जनताले अब म राजा भएको चाहिँ होइन इच्छा गर्नुहुन्न भनेदेखि म जनतालाई रुवाएर मलाई सिंहासनमा बस्नु छैन,
राजामा त चारित्रिक गुण पनि हुनु पर्यो होला नि त।
के हुनुपर्ने अरे?
अनि राजा ज्ञानेन्द्र भनेको त आफ्नै वंश एउटा को दाजुलाई एउटा वीरेन्द्रको हत्याकाण्डमा एउटा जोडिएको व्यक्ति, उसमाथि नेपाली जनताले आशा गरे उसले नै त दाजुको परिवारै सक्यो भन्ने छ। एकातिर पारसको हालत त्यस्तो छ भने उनीहरूलाई नै ल्याउँदा चाहिँ राज संस्था खडा गर्दा चाहिँ देशले विकास पाउँछ त?
होइन पारसको हालत के देख्नुभयो तपाईँले?
देख्नु न तपाईँले, अब एउटा राजकुमार जस्तो हिजोको पूर्व राजकुमार हो नि त, त्यस्ता मान्छे चाहिँ तपाईँले गजडी भनेका छन्, दुनियाँले भनेको कुरा छ नि त त्यो त।
होइन ल ठिक छ, मानौँ पारसले गाँजा खायो अरे, यहाँ देश खाइसके त्यसको हिसाब किताब छैन, अनि तिमीहरूले केही खराब गर्दैछौ है भनेर जनताले भन्यो पारसले गाँजा खायो भनेर टार्छन् कुत्ताहरू। अब भुसिया कुत्ताको कुरो सुन्ने तपाईँ, जहाँसम्म तपाईँले राजा ज्ञानेन्द्रले आफ्नै दाजु भाउजूको वंश विनाश गरे भन्ने कुरो, यो त तपाईँको चाहिँ यिनै चाहिँ तथाकथित दलका चाहिँ दलालले बोलेको कुरो, तपाईँले त्यो बोल्नु भएन। राजा ज्ञानेन्द्रले दरबार छाड्ने दिन जुन पत्रकार सम्मेलन चाहिँ आयोजना गरिएको थियो, त्यो कार्यक्रममा जाँदा जाँदै यो आरोप पनि हामीमाथि लाग्यो। म त छाडेर जाँदैछु, ल है छानबिन गरेको हुन्छ, किन नगरे आएर अहिलेसम्म? जसले हिजो आरोप लगायो तपाईँले त प्रश्न गर्नु पर्थ्यो आरोप लगाउनेहरूलाई, यतिका वर्ष भयो तिमीहरूले नै आरोप लगाएको थियो, प्रमाणित गरेर जेल किन नहाले? कुत्ताहरूको कुरो धेरै बहस नगरौँ न।
अहिले तपाईँले यसरी भनिरहँदाखेरि कुत्ताहरू भन्दाखेरि त भोलि त्यो
विदेशीहरूका वफादार कुत्ता, त्यो त आज पनि भनिदिन्छु तपाईँको मिडियामा।
सेम टु you हुनसक्छ है फेरि तपाईँलाई पनि सेम टु you हुनसक्छ, त्यही जवाब दिन सक्छन् उनीहरूले पनि, होइन?
के हुनसक्छ? एकछिन एकछिन होइन, त्यो तपाईँको चाहिँ नि मैले फेरि पनि भन्दै तपाईँहरूको च्यानलमा मैले भनेको थिइनँ होइन, इन्डियन एम्बेसीमा एउटा शीर्षक छ कि यो नेताहरूलाई पैसा बाँड्नु पऱ्यो भने नि चाहिन्छ नि त यिनीहरू कहिलेकाहीँ कुत्ता कि दाना भन्ने शीर्षकमा पैसा खान्छन् कि यिनीहरूले, विदेशीका पाल्तु कुत्ता हुन् यिनीहरू।
यसको तथ्य छ।
त यो मैले बोलेँ त सार्वजनिक मिडियामा बोलेको कुरा हो।
भोलि मिडिया बोलेको कुराले भोलि तपाईँलाई
ए परे बिहोर्छु, परेको बिहोर्छु,
यसरी दुर्गा प्रसाईको महान अभियानमा तपाईँ सामेल हुनुहुन्छ नि, होइन?
होइन, यस्तो छ, दुर्गाजीको ठिक छ, उहाँको आफ्नो कार्यक्रम छ होइन, उहाँको कार्यक्रम सुन्नु सुन्नु मेरो समर्थन नै छ, तर म चाहिँ अभियन्ता नि भनेर चाहिँ म हिँडेको छुइनँ।
त्यो कार्यक्रममा तपाईँको समर्थन छ नि?
दुर्गाजीलाई मेरो एउटा के हो भने प्रस्ताव
होइन, तपाईँले समर्थन चाहिँ के देखेर गर्नुभयो दुर्गा प्रसाई?
होइन, ठिक छ, उहाँले जुन गरिराख्नु भएको छ त्यो जनताकै चाहिँ तपाईँको चाहिँ जल्दा बल्दा समस्यालाई नै उजागर गरेर हिँड्नु भएको छ नि त होइन।
मेडिकल माफियाको रूपमा उहाँलाई त एउटा आरोप पनि लाग्ने गरेको छ नि त।
होइन, मेडिकल माफियाकै चाहिँ गुरिल्लाहरूले मेडिकल माफिया भनेको दुर्गा प्रसाईलाई, उसले मेडिकलमा कुन कुन क्षेत्रमा माफियागिरी गर्छ त्यो ल्याउनु पऱ्यो नि त। शासन सत्तामा त यिनै भुसिया कुकुरहरू छन्, अनि यिनै भुसिया कुकुर छन् भने यिनै भुसिया कुकुरका चाहिँ छौडा अरिगालेहरूले जसले चाहिँ भरेका छन् नि त। त्यसो भएदेखि दुर्गा प्रसाई मेडिकल माफिया हो भने दुर्गा प्रसाईले मेडिकल क्षेत्रमा, मेडिकलको चाहिँ यो यो क्षेत्रमा यो यो ठाउँमा माफियागिरी गर्यो भनेर मुद्दा दायर गरेर जेल हाले त भइहाल्यो। बोल्दैमा माफिया दुर्गा प्रसाई कुन हिसाबले माफिया ल भन्नु पऱ्यो नि त।
हो, जस्तै अहिले तपाईँले यति भन्दै गर्दा दुर्गा प्रसाईलाई त रविका समर्थकहरूले अथवा नेपाली जनताले, जुन चाहिँ चितवनका जनताले के भन्न थाल्यो भने दुर्गा प्रसाईलाई साडी लगाइदिनुपर्छ होइन, त्यस पछाडि उहाँको अभियानमा लाग्ने सबै अभियन्ताहरू चाहिँ भ्रममा परेका छन्। भोलि गएर दुर्गा प्रसाईले चाहिँ उनीहरूलाई टाउकोमा टेकेर आफ्नो सत्तामा पुग्ने र आफ्नो स्वार्थको लागि उनीहरूलाई प्रयोग गरेका छन् भन्ने त गम्भीर आरोप त छ नि त।
तपाईँले त साडी भन्नुभएको छ, मैले त पेटीकोट सुनेको थिएँ होइन। यो कस्तो हुँदो रहेछ भने यो साडीलाई पनि यसो डामेर छाडिन्छ नि। चितवनका धेरै महिलाहरू है, सबैलाई त भन्न मिल्दैन, नारीप्रति मेरो चाहिँ उच्च सम्मान छ, सम्मान गर्नुपर्छ, तर नारीको मर्यादा नागेर जथाभावी डुक्रिने, जथाभावी अभिव्यक्ति दिँदै हिँड्ने महिलाहरूलाई अब के भन्नु मैले? पेटीकोट दिन्छु आदि इत्यादि, पेटीकोट लगाइदिन्छु, चितवन चाहिँ प्रवेश गर्न तिम्रा बाउको वीरता हो चितवन। नेपालको चाहिँ विद्यमान कानुनले पनि 77 जिल्लाका जनताहरूले जहाँ जुन ठाउँमा पनि आवाजावत गर्न पाउँछन् होइन, गैर कानुनी काम गर्न पाइएन होइन, जहाँ पनि जान पाइन्छ, जहाँ पनि आउन पाइन्छ। जस्तो मलाई चाहिँ तपाईँको चाहिँ चितवनमा चाहिँ गएर घर घडेरी जोड्न पाउँछु, मैले खरिद गर्न पाउँछु, बिक्री गर्न पाउँछु। कानुनभन्दा माथि हुन् यी चाहिँ तपाईँको चाहिँ मर्यादाभन्दा बाहिर गएर चाहिँ डुक्रिने महिलाहरू को हुन् यिनीहरू?
रवि लामिछाने एकातर्फ देश
रवि लामिछाने अझै पनि गैर चाहिँ तपाईँको चाहिँ गैर कानुनी काम गरिरहेछ।
सम्भावना भनिरहेको छ, देशको
सुन्नु, भूतरा सब सम्भावना के हो सम्भावना भने जो व्यक्तिले मैले भन्दैछु नि, जुन 70 करोडको चाहिँ गोकुल बास्कोटा माथिको जुन अडियो प्रकरण आयो, त्यो जुन मेसिन हो नि त्यही मेसिन हो क्या।
परिवर्तन ल्याउन सक्ने
रवि गृहमन्त्री भएको 11 गते पुस 13 गते नै प्रक्रिया सुरु गरेर चाहिँ फ्रान्सको कम्पनीलाई दिए होइन, के कुरो गरे? अनि यस्ता मान्छेका पछाडि लाग्ने यी मान्छेका भाँडा हुन्,
भनेपछि रवि लामिछानेको पछि लाग्ने, रवि लामिछानेलाई समर्थन गर्ने व्यक्तिहरू
यी मान्छेका भाँडा नै होइन। मान्छे अलिकति थोरै सुन्नुहोस्, थोरै अलिकति मात्रै पनि चेत भएका मान्छे हुनु रविलाई छ नि त्यो नाङ्गेदार पारेर खेदाउँछन्, खेदाउनु पर्थ्यो।
मान्छे नै होइन। सारा नेपाली चितवने जनताहरूले चाहिँ रविलाई देवता जस्तो पूजा गरिरहेछन्, देवताको रूपमा मानेर तपाईँले
र तपाईँहरूलाई सुन्नुहोस्, यो गरून् होइन, गरून् नगरून् गरून्। 16 सालमा नि बिपीलाई यसै गरेका थिए, खम्पा विद्रोह जन्माइ गए, थाहा छ नि तपाईँहरूलाई। 46को चाहिँ तपाईँको चाहिँ तथाकथित परिवर्तन जुन भनायो नि, डाक्टर एसके सिन्हा चाहिँ तपाईँको चाहिँ आन्दोलनको नेतृत्व गर्छन्, इन्डियन चाहिँ कुटनीतिज्ञ। चन्द्रशेखर आएर चाहिँ तपाईँको गणेश मान्छेको घरमा चाहिँ प्रवचन दिन्छन्, आन्दोलनको चाहिँ पक्षमा माहौल वातावरण तयार गरिदिन्छन् भने यो व्यवस्था कसले ल्याइदियो? र एउटा कुरो म अहिले पनि दावाका साथ के भन्छु भने, जस्तो जे जे काम गराउनु पर्ने थियो नि, यी चाहिँ ठुला दल तथाकथित भनिएका ठुला दलहरू मार्फत विदेशीहरूले चाहिँ तपाईँको चाहिँ जे जे गर्नुपर्ने गरे र त्योभन्दा पनि अरू डरलाग्दो काम जुन गराउँदै थियो नि, त्यो चाहिँ यिनीहरूले अलिकति हच्के, यति साह्रो त नगरौँ भन्ने यिनीहरूलाई पनि कता कता त भयो नि त। र यिनीहरूबाट नहुने रहेछबाट रवि जन्माइएको पात्र हो र रवि मार्फत त्यो काम गराए। यो त चाहिँ गृह प्रशासनसँग चाहिँ ल्याउनु पऱ्यो नि, सत्य ल्याइदिँदैन र हो त नि।
रवि लामिछाने परिचय मान्छे।
र एउटा कुरो मैले चाहिँ नि प्रधानमन्त्री प्रचण्डलाई पनि भने, तिमी प्रधानमन्त्री छौ मुलुकको, गृहमन्त्री केही समय त गृह प्रशासन पनि उनीहरूले सम्हाल्यो नि त गृह मन्त्रालय, अहिले त उनकै चाहिँ प्रिय पात्र छ नारायण काजी। के के करतुत गरे अर्थ रविले यो किन सार्वजनिक गर्दैनौ? गैर तपाईँको चाहिँ नै अवैध मतदाता परिचय पत्र जुन चाहिँ रविको छ त्यसले चाहिँ नोमिनेसन गरेको छ त्यहाँ निर्वाचनमा, निर्वाचन कार्यालयमा चितवन क्षेत्र नम्बर 2 मा पुनः जुन उपनिर्वाचन भयो नि, त्यो गैर कानुनी मतदाता परिचय पत्र हो। किनभने उनको चाहिँ नि निष्क्रिय रहेको नागरिकताले नै तपाईँको चाहिँ नि निर्माण गरिएको मतदाता परिचय पत्र हो के। अनि नागरिकता तपाईँको चाहिँ खारेज भइसके पछाडि त्यो खारेज हुँदैन
तर निर्वाचन आयोगले त फेरि दियो नि त, किन त्यो त
होइन। निर्वाचन आयोगको त यस्तो हुन्छ नि त, त्यहाँ 16-18 बुँदे चाहिँ नि त्यहाँ कबुलियतनामा हुन्छ कि भोलि कुनै पनि कागज मेरो चाहिँ नि होइन गैर कानुनी रहेछ नि त्यसको जिम्मेवारी म हुन्छु भनेर चाहिँ त्यहाँ सबै उम्मेदवारलाई ल्याप्चे लगाएको हुन्छ।
जो गैर कानुनी नै हो र यो चाहिँ उनले चुनाव जिते भने पनि त्यो अवैध ठहर हुन्छ कि।
तपाईँले रवि लामिछानेलाई एउटा परिचालित मान्छे भनेर भन्नुभयो, हेर्नु है।
हजुर,
अब यसो भन्दै गर्दा अर्को आरोप दुर्गा प्रसाईजीलाई के छ भन्दै ऊ पनि त परिचालित मान्छे हो, राजाले परिचालित गरेको मान्छे हो भन्ने छ त।
राजाले यसो यो त सजिलो जवाफ छ मसँग, यो साधारण जो कोहीले बुझ्न सकिन्छ। यदि दुर्गा प्रसाईलाई कसैले परिचालित गरे हो भने अथवा राजाले नै परिचालित गर्छ, यो त नेपाली जनताको लागि त अभाग्यको कुरा हो। किन भन्दाखेरि राजा भनेको चाहिँ के युरोपियन युनियन हो, बाह्य चाहिँ शक्ति राष्ट्रको चाहिँ तपाईँको चाहिँ एजेन्ट त होइन नि त राजा। राजा भनेको त यही चाहिँ राष्ट्रभित्रको एउटा शक्ति हो नि त। त्यसो भए हुनाले हामी आन्तरिक साधन र स्रोत आन्तरिक शक्तिबाट परिचालन कोही हुन्छ भनेदेखि त्यो त स्वागतको कुरा हो नि। र यदि चाहिँ राजाले नै चाहिँ तपाईँको दुर्गा प्रसाईलाई चाहिँ तपाईँको चाहिँ दुरुपयोग गरेका हुन् अथवा प्रयोग गरेका हुन् भनेदेखि त शासन सत्तामा त यिनीहरू नै छन् नि, प्रमाण जुटाएर चाहिँ मुद्दा हाले भइहाल्यो, के हेरिरहेको अरे?
वैशाख 10 पछि रवि लामिछानेले चुनाव जित्ने त पक्का छ, जितेर आइसक्यो।
है पक्का छ नभन्नुहोस् सर, 64मा पनि तपाईँको हेर्नुहोस् प्रचण्डको पार्टीले मुलुकभरि जित्या हो होइन।
माहौलले त त्यही बतायो नि त।
कस्तो दुई चारवटा चाहिँ यो युट्युब सुट्युबमा होइन सामाजिक सञ्जालमा चाहिँ टेपटेप गरेर हुँदैन कि।
क्षेत्रमा
चितवनका जनताले अझै पनि बुझ्नुपर्छ, तपाईँहरूको चाहिँ मत खेर जान्छ त्यो हाल्नुभयो भने फेरि चाहिँ तपाईँको चाहिँ 3 महिना 6 महिनामा उपनिर्वाचन हुन्छ।
कसरी
त्यही भन्दैछु त। उसको चाहिँ त्यो नोमिनेसन गरेको जुन चाहिँ छ नि मतदाता परिचय पत्र, त्यो नि असंवैधानिक छ कि गैर कानुनी छ, अवैध हो कि त्यो।
गैर अवैध भएदेखि त निर्वाचन आयोगले रोक्थ्यो नि त।
मैले अघि भने निर्वाचन आयोगले रोक्न मिल्दैन, उसले कबुलियतनामा गराउने हो, निर्वाचन आयोगले चुनाव गराउने हो, अनि त्यस पछाडि त चाहिँ तपाईँको चाहिँ छिनोफानो त अदालतले
भनेपछि रवि लामिछानेको कारणले गर्दा नेपाली जनतामाथि पटक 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 खेलवाड भयो।
होइन त। यहाँ के भन्छन् भने मलाई यति हाँस उठ्छ र तैँले के गरेका छस्, रविले चाहिँ विदेशमा दुःख पाएका महिलाहरूलाई उद्धार गरेर ल्यायो भनेका छन्।
ल्याएको छ त।
एकछिन एकछिन, मलाई एकजना चाहिँ मेरो अगाडि उपस्थित गराइदिनुहोस् न कृपया। यहीँबाट उनीहरूको एनजिओ आइएनजिओ यो दुनियाँ हुन्छ कि यस्तो यो खुपिया ग्रुपहरूको नि, त्यो कुरा मैले बुझेको छु। सुइँ जाने त्यो डलर आइहाल्छ, सुइँ जाने अनि उहीँ एउटा कोठामा चाहिँ भिडियो बनाउने, मैले 3 दिनदेखि खाना पाएको छैन, भरभरे रवि दाइ, आफ्नै मान्छे सँगै जान्छन् खिच्छन् सँगै, त्यही हो त सेटिङमा उठ्न एकजना मान्छे मेरो अगाडि ल्याउनु न भन्दाखेरि एकजना मान्छे कसलाई चाहिँ उद्धार गरेर आएको, को वास्तविक पीडित रहेछन् मेरो अगाडि ल्याउनु, अहिले म रविको झोला बोकेर हिँड्छु, के कुरो गरेँ होइन, एकजना ल्याउनु न, अहिले रविको झोला बोकेर हिँड्छु, झोलै बोक्छु, के कुरो गरे।
के त्यो अभिनय हो? सेन्टिमेन्ट छोडेको हो त्यो? यदि प्रुफ भोलि आयो झोलै बोक्ने जस्तो हजुर यसो भन्दा त
यहाँ सुन्नु, तपाईँलाई अर्को भनिदिन्छु, यो कोभिडको आतङ्क जुन थियो नि, मैले चाहिँ अब यो आउँदैछन् भने 3 महिना अगाडि मिडियामा भने पागलै रहेछ यो खनाल भने, सुन्नु सुन्नु भने नि होइन, नभन्दै त्यही भयो।
भन्ने त तपाईँलाई।
सन् 2013मा सुटिङ गरेँ, यो ड्याङ्की ड्याङ मान्छे चाहिँ मरेका छन् है, ढलेका छन्, देखाएका छन्, फिल्मको जुन सुटिङ हुन्छ त्यस्तै सुटिङ गरेँ भने कि मलाई एउटा कुरो बताइदिनु न, मैले चाहिँ नि त्यो चाहिँ लकडाउनमा एक दिन पनि चाहिँ तपाईँको चाहिँ घरमा बसिनँ रे, अनि बिचरा जनताले खाना पाएको छैन, रात बाँड्न जानु परेन
यो कोभिड पनि सुटिङ हो के भन्नुहुन्छ तपाईँ? बिहे गर्नु ए
त्यो हो। अहिले पनि तपाईँ भनिदिनु, कोभिडको आतङ्क भए पछाडि जति पनि चाहिँ तपाईँको अर्बपतिहरू थियो नि संसारका, सबै खर्बपति भए। जो करोडपति थिए बिचरा चाहिँ सानसानो चाहिँ ब्याङ्कबाट लोन लिएर आदि इत्यादि गरेर चाहिँ उद्योग धन्दा यसो कलकारखाना व्यापार व्यवसाय गर्नेहरू सबै सटर तान्नु पऱ्यो, सबै चाहिँ सडकमा आए, अहिले झुन्डिन थाले। हेर्नुहोस् यो खेल हो है, सावधान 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 भन्दैछु मैले, पत्याउँदैन। अवस्था त्यो हो सर, क्लियर कुरा बुझ्नुहोस्। अब अहिले आफै भन्नु न, यिनीहरू चाहिँ त्यो जुन डोज भने नि, अनि खोप यो पूर्ण खोप भन्छन् नि, मैले भन्दैछु खोप नलाऊ है, यिनीहरू अब हेर्दै जानु होला। यो अहिले फेरि चाहिँ यो म किन लाउने लाउने किन?
तपाईँ लाउनु भएन?
अब यहाँ सुन्नुहोस्, त्यति बेला त कतिसम्म भयो भने नि यो चाहिँ नि तपाईँको के अरे PCR machine अरे, कोनि के अरे, कता अरे, जति बेला देश र जनता चाहिँ तपाईँको चाहिँ आपद विपदमा पार्छन् नि, त्यति बेला त चाहिँ राज्य पक्षले के गर्नुपर्छ भने को को जनता भोकै छन्, को को तिर्खा छन्, कसलाई के को समस्या छ, त्यो यसो सरकारले चाहिँ आफ्नो प्रतिनिधि खटाएर चाहिँ होइन टोल टोलमा चाहिँ पठाउनु पर्ने हो नि त। तर के गर्छन्, PCR machine, त्यो जब कि त्यो मेसिनमै प्रश्न लेखेको छ यो चाहिँ औषधि उपकरणको लागि प्रयोग गर्ने मेसिन होइन है भनेर भनिरहेको छ। अनि यिनीहरू अर्बौँ भ्रष्टाचार गरेर ल्याउँछन् यहाँ। अब मलाई एउटा कुरो बताइदिनुहोस्, कोभिडको खोप लगाएपछि अर्को लगाउनु पर्दैन भने हो सुरुमा, अब के गरे थाहा छ? अनि एकपल्ट कोभिड भएर निको भएको मान्छे अर्को पल्ट लाग्दैन भन्थ्यो नि, ए त्यसो होइन है, झन् विकराल अवस्था ल्याउँछ भन्दै थिएँ मैले त्यति बेलैदेखि। अब अहिले फेरि आयो, अब अहिले बुस्टर डोज अरे। अब 2 वर्ष पछाडि के गर्छन् थाहा छ? यो जसले खोप लगाएका छन् नि अर्को चरणको अर्को रोग ल्याउँछन्, अनि त्यो नलगाई त मात्रै नहुने भयो नि त यहाँ। अर्को अहिले त तपाईँको चाहिँ जति मूल्य छ त्योभन्दा के भन्छन् 1 लाख रुपियाँ को चाहिँ त्यो भ्याक्सिन लगाएन भने मान्छे मर्छ भने त डरै नै लाग्नु पर्यो। अरू त 1 लाखको लाग्यो अनि 3 वर्ष पछाडिहरू त किस्ताबन्दीमा छ यो।
भनेपछि नीतिगत रूपमा भ्रष्टाचार गर्ने एउटा
सुन्नु न, होइन यो चाहिँ तपाईँको चाहिँ मास्टर माइन्डहरूले जुन हुन्छ नि संसारका धनाढ्य भनिएकाहरू, यिनीहरूको चाहिँ नि मास्टर प्लान हो क्या यो।
हो।
संसारको चाहिँ पुँजी जति चाहिँ सीमित व्यक्तिको ग्रिपमा, त्यसमा चाहिँ जुन जुन देशमा चाहिँ यो लागू गर्छ त्यो देशको चाहिँ सरकारमा बस्नेहरूलाई पनि एउटा हिस्सा चाहिँ दिन्छन्।
तपाईँले फेरि यसै
र अर्को कुरो होइन, तपाईँले यो रेकर्ड नहटाउनु होइन, के गर्छन् भने नि अनि 3 वर्ष पछाडि होइन 1 लाखको जुन अघि मैले भने नि 1 लाखको डोज लगाएको 3 वर्ष पछाडि के भन्छन्, ओहो अब अर्को किसिमको आयो यो, यिनीहरू 9 चरणसम्म लाने चाहिँ योजना हो कि यो। अनि 5 लाखको चाहिँ लाग्नुपर्छ नत्र त मरिन्छ। ज्यानका लागि चाहिँ 5 लाख रुपियाँ खोजेर ल्याएर बुझाउनु पर्यो। 5 लाखको लाग्यो, अब त 10 लाखको लाग्यो त मरियो। यो किसिमको चाहिँ नि तपाईँको चाहिँ मास्टर प्लान अनुसार यो कोभिड चाहिँ आतङ्क फैलाइएको हो। वास्तवमा कुरो त्यही हो।
भनेपछि अब तपाईँलाई मैले के सोध्दा भने दुर्गा प्रसाईलाई भक्कु गाली गर्ने एक थरीकामा एउटा जमात छन् होइन,
त्यो तलब खाने चाहिँ त्यो हुन्छ नि तपाईँको चाहिँ बाघ र सिंहहरूले चाहिँ त्यो नेसनल जियोग्राफिक च्यानलतिर हेर्नु कि त्यो शिकार गर्छन् नि, अनि त्यहाँनिर छेउछाउमा त्यो स्यालहरू हुँडारहरू छ नि, यसो अलिकति केही झर्ला र खाउँला कि भनेर हुन्छ नि, त्यो टिपन टापन पार्ने त्यो झुन्ड हो, अलिअलि चाट्न पाएको छ त्यही हो।
रवि लामिछानेका समर्थकहरू घुँडा र स्यालहरू हुन्।
अरू त्यो अब मान्छे भइदिए भए त कमसेकम यो मान्छेले के के कुकर्म गर्यो खोज्थे होला नि त। मान्छेले त खोजी गर्ने हो नि त, अनुसन्धान गर्ने हो, अध्ययन गर्ने हो, गर्दैन। अन्त पशुभन्दा चाहिँ तपाईँको चाहिँ तल्लो स्तरको भएन, पशुले पो पढेन अरे, मान्छेले त चाहिँ अध्ययन गर्नु पऱ्यो होला नि त।
भनेपछि अब देशको लागि अब विकल्प भनेको दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियान हो।
होइन। नेपाल अधिराज्यको संविधान 2047 यसलाई पुनर्स्थापना गरौँ भन्ने चाहिँ अर्को एउटा नारा दुर्गाजीले थप्नुभयो भने त्यो अभियानको चाहिँ अभियानमा म पनि संलग्न हुन्छु।
भनेपछि अहिलेसम्म तपाईँको समर्थन छैन।
है, समर्थन विरोधको कुरै भएन, उहाँले जे गर्नुभएको छ ठिक गर्नुभएको छ। र उहाँले यो अभियानमा उहाँका जति पनि एजेन्डा छन् त्यो एजेन्डा मध्येमा नेपाल अधिराज्यको संविधान 2047 पुनर्स्थापना भन्ने गर्नु भने सुनमा सुगन्ध हुन्छ र त्यसमा म पनि आउँछु भने हो।
ए भनेपछि त्यसमा तपाईँ आउनुहुन्छ, तर दुर्गा प्रसाईलाई तपाईँले समर्थन गर्नुको पछाडि कारण होला, त्यसमा एउटै कारण भन्दैन, के कारण तपाईँ समर्थन ऊ ठिक छ भन्नु नि त।
होइन। अब यस्तो छ नि त, तपाईँको चाहिँ नि 7%मा ल्याएको चाहिँ ब्याज 17% पुग्छ। अब दुर्गाले यो गलत भयो भनिराखेको हो, गलतै पनि हो नि त। त्यो मार सिधै जनतालाई पर्छ। जस्तो म चाहिँ नि के भयो भन्दाखेरि तपाईँको चाहिँ नि व्यापारी भएँ, अब मैले चाहिँ नि तपाईँको चाहिँ नि 1 करोड रुपियाँ लोन लिएर मैले चाहिँ केही उत्पादन गरेँ, 7% चाहिँ अब मैले त त्यो त तपाईँको उत्पादन नै जोडिया हुन्छ नि त। 17% पुगेपछि त के भयो त 10% मूल्यवृद्धि भयो अकस्मात होइन, त्यो पनि उपभोक्तालाई जनतालाई नै पर्ने मार हो कि। त्यसो भए हुनाले यो गलत भयो भनेर चाहिँ दुर्गा प्रसाईले लिएको अभियान त यो त साह्रै राम्रो हो नि त, सराहनीय छ, स्वागतयोग्य छ।
सराहनीय छ। भनेपछि यो ऋणीहरूको लागि त निकासको बाटो जस्तो पनि होला, तर सुन्नु, अब ऋणीहरूको लागि त निकासको बाटो होला, तर निक्षेपकर्ताहरू जसले दुई चार पैसा कमाएर ब्याङ्कमा राखेर केही फाइदा लिने सोचे, उनीहरूको सुरक्षा कसले गर्ने त?
अब उल्टै दुर्गा प्रसाईलाई गाली गर्छन्। यहाँ सुन्नु, यहाँ सुन्नु, एउटा रमाइलो होइन, म रमाइलो कुरो सुनाउँछु।
त्यो त दोहोरीमा।
यहाँ पुतली सडकमा पैरवी बुक हाउस छ, सञ्चालक त्यहाँ चाहिँ खगेन्द्र भट्टराई, खगेन्द्र कुमार भट्टराई हुनुहुन्थ्यो। अब उहाँले भान्जालाई बिक्री गर्नुभयो अरे भन्ने सुने। त्यहाँ यस्तै यस्तै कुराकानी हुँदै थियो। एक दिन चाहिँ नि उहाँले त्यहाँ पुतली सडकमा घर बनाउँदाखेरि अलिकति लोन लिनु भएको रहेछ कि, होम लोन भन्ने शीर्षक। ब्याङ्कको फोन आएछ, ए खैर चाहिँ एकछिन यहाँ आउनुपर्ने भयो, के भयो? अनि चिठी रेडी थियो अरे कि तपाईँको ब्याज चाहिँ यति पर्सेन्ट थियो, यति पर्सेन्ट बढ्यो भने 6% बढाएछन्। अनि खैर अहिले तिर्दा 6% ब्याज बढ्यो भनेर चाहिँ अब पत्र थमाए हातमा, ल एकछिन है म आउँछु।
निरन्तर किस्ता नतिर्दा।
उहाँकै छिमेकीले त्यहाँ 6 करोड रुपियाँ चाहिँ तपाईँको चाहिँ फिक्स डिपोजिटमा राख्नु भएको छ, उहाँलाई 3% दिने ब्याङ्कले। अनि ल ठिक छ, मलाई त ब्याज बढायो, 14% पुर्यायो, केही छैन आपत्ति, उहाँ त डिपोजिट गर्दा हो नि त, उहाँलाई चाहिँ कति बढाउँछौ नि, किनभने उहाँले राख्या मैले लिएँ, तिमीहरू त माध्यम न हौ।
लिनेमा बढायो तर दिनेमा
दिनेमा चाहिँ के छ, दिनेले चाहिँ डिपोजिटरले चाहिँ नपाउने अरे के भने यो ब्रह्म लुट छ, यत्र तत्र सर्वत्र चाहिँ लुटै लुटको चाहिँ अवस्था छ यो व्यवस्थामा, हुने नै त्यही हो। त्यसो भए उनीहरूले जनता नै तपाईँको जागरुक हुँदैनन्, राम्रो अभियान गर्ने अभियानकर्ताहरूलाई पनि साथ र समर्थन दिँदैनन् भने नि नाङ्गे झार भएर हिँड्नुपर्छ। हेर्दै जानु न, यहाँ अहिले त झुन्डिँदै मात्रै छन्, कोही कोही सबै त झुन्डिँदैनन् नि, मर्नुभन्दा बौलाउनु निको भन्छन् नि। त्यो अवस्थामा चाहिँ जनता पुग्ने अवस्था छ।
भनेपछि दुर्गा प्रसाईको महाअभियानमा हरेक नेपाली जनता अहिले नआए पनि पछि बामे सर्दै भयो भने आउनु पर्ने बाध्य हुन्छ।
है त्यो त तपाईँको चाहिँ नि उपाय नै छैन त, अरू के गर्ने। अब तपाईँको सुरुङ्गामा एकजना चाहिँ अब झुन्डेर मऱ्यो भन्ने कुरो आइसक्यो, अब अर्को उता अरे अर्को उता, यत्र तत्र सर्वत्र दैनिक चाहिँ 17 17देखि 19 जना मान्छे झुन्डेर विष खाएर सेरिएर रेटिएर हाम फालेर मर्दैछन्।
हो, पौडेल
मुलुक खाली हुँदैछ। हो, यसलाई चाहिँ जोगाउनको लागि सबै चाहिँ नेपाली जनता हातमा हात, साथमा साथ, काँधमा काँध, राष्ट्रिय स्वार्थको लागि, फेरि व्यक्तिगत स्वार्थको लागि मैले भनिरहेको छैन। व्यक्तिगत स्वार्थ त हेर्नुहोस् जसले जे जे पनि लिन्छन् होइन, तर सिङ्गो चाहिँ फर्स्ट नेसन भन्ने हिसाबले अगाडि बढ्नु पऱ्यो कि
भनेपछि एकपटक तपाईँले जय दुर्गा प्रसाई भन्न सक्नुहुन्छ?
होइन। जय विजय चाहिँ नि त्यो सरकारको विषय नै भएन नि भने मैले दुर्गा प्रसाद जय भन्दा हुने कि विजय भन्दा हुने कि होइन?
रवि लामिछानेलाई त खुलेरै विरोध गर्नुहुन्छ नि त।
यस्तो नि त, रवि लामिछाने फेरि कहाँ चाहिँ नाम नलिउँ भन, तपाईँ चाहिँ घुमिफिरी रुम्जा ढाड भने जस्तो यस्तो यो मान्छेका पछाडि पनि चाहिँ कोही मास्टर प्लानरहरू छन् कि, ऊ पनि बुख्याचो मात्रै हो, कुरा बुझ्नु भएन। उसले के के अपराध गरेको छ नि, गृहमन्त्रीको चाहिँ कुर्सीमा त 32 दिन बसिया हो
होइन होइन, अब वैशाख 10 गतेपछि रविले चुनाव जितेर आइसके पछाडि तपाईँले भनेको ठ्याक्कै विपरीत चाहिँ रिजल्ट आयो भने चाहिँ के हुन्छ?
होइन। रिजल्ट जे आए पनि जस्तो फेरि सुन्नुहोस् है, जस्तो फेरि मैले के भनिरहेको छु भने रविप्रतिको क्रेज बढ्नु चाहिँ जस्तो एउटा चाहिँ नि कस्तो हुन्छ भने यो गोएबल्सको शैली हुन्छ कि एउटा, यो चाहिँ नि हाम्रा हरेक निकायहरू हाम्रो ग्रिपमा छैनन्, सबै चाहिँ विदेशीका खुफिया एजेन्सीका चाहिँ तपाईँको एनजिओ आइएनजिओ लगायतका चाहिँ एजेन्सीहरू मार्फत चाहिँ परिचालित हुन्छन् कि जनताहरू पनि अवस्था त्यो छ।
देश
अनि कसलाई जिताउने कसलाई हराउने पहिले सेटिङ हुन्छ, कुरा बुझ्नु भएन। हो, त्यसरी पो चाहिँ उम्मेदवार आउँछन् त, यहाँ जितेर आउँछन्। अब रविको विषयमा त जनताले पनि अलरेडी बुझ्यो नि त यो पनि मान्छे कस्तो रहेछ भनेर, त्यो हिसाबले उसलाई पनि फलामका चिउरा चबाउनु सोसरानी छ, कुरा बुझ्नु भएन। अर्को चाहिँ नि एमसिसी मुर्दाबाद भनेर हिँड्छन्, त्यहाँ चितवनमा पनि जुलुस नारा जुलुस देख्दै थिएँ मैले, तनहुँमा पनि नारा जुलुस। त्यही चाहिँ नि एमसिसीको प्रवक्तालाई चाहिँ पठाएको छ तपाईँको चाहिँ स्वतन्त्र पार्टीले तनहुँमा। एमसिसीको मतियार हो सोडिम वाग्ले, हो नि, सोडिम वाग्ले एमसिसीको मतियार हो, प्रवक्ता हो। यस्ता मान्छेलाई रविले चाहिँ टिकट दिएर त्यहाँ पठाउनुको कारण के? एमसिसी कसको लागि हो? भारत र चिनका विरुद्धमा चाहिँ ल्याएको परियोजना हो कि होइन नेपालमा? अनि हाम्रा मित्र राष्ट्रहरूलाई चिड्याउने चाहिँ नि कुकर्ममा लाग्ने रवि कोबाट परिचालित हो भनेर त बुझ्नु पर्दैन।
भनेपछि रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी एउटा देशघातीहरूको झुन्ड हो,
यो होइन देशघातीहरूको, देशद्रोहीहरूको एउटा माफियाहरूको क्लब हो, क्लब।
क्लब झुन्ड
कोही कोही त नजानेर पनि बिचराहरू पुगेका छन् होइन, झुकिए त झुकिन्छ, हुलुले लाग्छ कि कहिलेकाहीँ।
झुकिएर
यो कौडा खेल्छ नि यो दसैँ तिहारमा। पहिले राणाहरूका पालामा तपाईँको कस्तो हुन्थ्यो भनेदेखि केही चाहिँ उत्सव आए आदि इत्यादि भयो भने यो जुवा फुक्का भन्ने हुन्थ्यो अरे कि, अनि त्यो टुडी खेलतिर चाहिँ नि यसो पढिन्छ इतिहास होइन, हुलुले लाग्थ्यो अरे कि, जति चौका कि चौका, चौका कि चौका, हुलुले लाग्यो हो होइन। जनताहरू सचेत हुनुपर्छ, हुलुलेका पछि लाग्नु हुँदैन।
दुर्गा प्रसाईको चाहिँ क्लब हो, दुर्गा प्रसाईको अर्को क्लब हो, दुर्गा प्रसाईको अभियान पनि अर्को क्लब हो,
हजुर होइन, यसलाई त मैले क्लब त भन्दिनँ, मान्छेहरूले चाहिँ हेर्नुहोस् अति भएर चाहिँ झुन्डिन होइन सुन्नु न, अति भएर झुन्डिन थालिसके मान्छे मरे, अवस्था छैन।
यो चाहिँ अभियान नै हो।
तपाईँको चाहिँ 40% चाहिँ तपाईँको चाहिँ सटरहरू अहिले ठप्प छन् राजधानी जस्तो ठाउँमा, बाहिरको हविगत जस्तै दमकमै मेरो छिमेकी चाहिँ एकजना बोराले चाहिँ झुन्डिएर मर्नुपर्ने अवस्था आयो। त्यसो भए हुनाले स्थिति भयावह छ, योबाट चाहिँ त्राण पाउनुपर्छ नेपाली जनताले भनेर चाहिँ एउटा चाहिँ अभियान लिएर हिँड्नु के दुर्गा प्रसाईको अपराध हो भने दुर्गा प्रसाईलाई अपराधी नै करार गरेर नि त जनता हो।
अन्तिममा जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ, नेपाली जनतालाई के म्यासेज दिन चाहनुहुन्छ?
यो तपाईँले चाहिँ नि स्यालको बथानमा, हुडारको बथानमा, गिद्धहरूको बथानमा जानुभयो भने नि के पाउनुहुन्छ थाहा छ? स्यालको सिङ, स्यालको सिङ त हुँदैन क्यारे होइन, स्यालाका हड्डी, यही गधाका खुर, यस्तै चाहिँ हुन्छ नि, हाडखोर, यस्तै यस्तै पाउनुहुन्छ। तपाईँको चाहिँ नि सिंह बस्ने चाहिँ तपाईँको चाहिँ नि ओडारमा, बाघको चाहिँ नि बस्ने ओडारमा जानुभयो भने यदि तपाईँको चाहिँ नि यहाँ श्री देखेको छ भने नि गजमालाको मोती भन्छ नि, हो मोती प्राप्त गर्नुहुन्छ। अब यस्तै चाहिँ नि प्रचण्ड, यस्तै चाहिँ नि माकुने, यस्तै देउवा, यति माथि चाहिँ नि तपाईँको चाहिँ नि आगोमा घिउ भन्छन् नि होइन। रविका पछाडि लाग्ने भने त्यही चाहिँ नि हाडखोर सिङ सिङहरू भुत्ला सुत्ला पाइएला।
माकुनेको पछि लाग्ने हो,
ए उही हो यिनीहरू खेती किन पोहोराले बेसी गयो बस्दै कुलो लगाएको पहिराले जस्ता तस्तै भने जस्तो यी सबै बराबर हुन्। त्यसो भए हुनाले मुलुकमा चाहिँ नि राजा राष्ट्र संस्था चाहिँ तपाईँको स्थापनाको महा अभियानमा मैले त्यही भएर अघि भनेको थिएँ नि, दुर्गाजीले नेपाल अधिराज्यको संविधान 2047 पुनर्स्थापना भन्ने चाहिँ एउटा एजेन्डा थप्नुभयो भनेदेखि त डिडी राम खनाल पनि ठ्याक्क आइदिन्छ नि त त्यहाँ।
तपाईँ पनि लाग्नुहुन्छ त्यस पछाडि कम्मर कसेर।
लाग्नु परेन त, लाग्नु परेन
तर अहिले तपाईँ उहाँको कम्मर कसेर पछाडि नलागे पनि नेपाली जनता लाग्नुपर्छ, उहाँलाई साथ
होइन। यस्तो त मैले विरोध त गरेको छैन नि त दुर्गा प्रसाईजीले। मैले के भनिरहेको छु भने जस्तो तपाईँलाई मैले चाहिँ के गरेँ, घरमा चाहिँ अतिथि बोलाएँ, खाना त खानु पऱ्यो, भोकै त पठाउने कुरो भएन, दाल भात तरकारी सकेसम्मको अब मटन हुन्छ कि चिकन हुन्छ कि अब माछा हुन्छ कि के हुन्छ, एउटा सकेको त गरेँ नि त मैले। अब तपाईँ के भन्नुहुन्छ भने मनमा के भित्री मनमा अब अलिकति सलाद पनि यसो चाहिँ राखिदिया भए त साह्रै राम्रो हुन्थ्यो भन्नुभयो नि। दुर्गा प्रसाईजीको अभियान राम्रो छ, त्यही 47 सालको संविधान पनि जोडिदिएदेखि चाहिँ हो।
तपाईँले सलाद खोजेको। हस्, समय र समाचारलाई धन्यवाद।
ल धन्यवाद है सबैलाई।